हेलो एभ्रिवान, नमस्कार। स्वागत छ जानुकाज रेसिपी किचनमा हजुरहरूलाई। सधैँजसो आज पनि म हजुरहरूमा आज एउटा स्पेसल रेसिपी लिएर उपस्थित भइसकेको छु। आजको रेसिपी आज मैले तीजको लागि दरको रेसिपी लिएर आएको छु।
विशेष गरिकन तीजमा दर भन्दाखेरि चाहिँ राति खाइने खिरलाई नै दर भन्ने गरिन्छ। पनि यसलाई बनाउनको लागि एकदमै सजिलो, छिट्टो र अनि हेल्दी वेले कसरी बनाउन सकिन्छ आउनुहोस् म हजुरलाई बनाउन जाँदैछु। हजुरसँग जुन एभाइलेबल छ घरमा चामल, त्यही चामललाई राम्रोसँग 2-3 पानी पखालेर चाहिँ हजुरले लिन सक्नुहुनेछ। मैले चाहिँ आज जुन तरिकाले बनाउँदैछु, खिर खाएर ग्यास बन्ने व्यक्तिहरूका लागि पनि यो चाहिँ एकदमै राम्रो हुन्छ, हेल्दी तरिकाले र यसलाई ग्यास पनि नबनाउने तरिकाले बनाउँदैछु। कुकर राम्रोसँग यसलाई तातिसकेपछि यसमा मैले घिउ राखेँ 1 चम्चा आधा, त्यसपछि पखालेर राखेको चामललाई राखेँ। यसरी चामललाई राखिसकेपछि अब चाहिँ मैले यसलाई राम्रोसँग भुट्न जाँदैछु। यसलाई लगातार राम्रोसँग चलाएर भुट्नुपर्ने हुन्छ। यसलाई लगभग हजुरले यसलाई चाहिँ 2 देखि 3 मिनट हाई फ्लेममा यसरी चलाई चलाई यसलाई भुटिसकेपछि यो हल्का यो चाहिँ व्हाइट कलर जस्तो हुन्छ, मतलब चामल जुन छ चामलको कलर हल्का चेन्ज हुन्छ। अनि चेन्ज भइसकेपछि मैले 1 लिटर दुध लिएको छु। 1 लिटर दुधलाई मैले उमालेर यसरी राख्नुपर्ने कुनै जरुरत हुँदैन। उमाल्न थाल्नुभयो भने हजुरहरूसँग लिमिटेड टाइम छ भने एकदमै टाइम वेस्ट हुन्छ। त्यस कारणले चाहिँ यदि तातै बनाएर यतातिर मतलब साइडमा राखेर उमालिरहनु भएको छ भने त्यो पनि राख्दा हुन्छ, तर चाहिँ मैले यतिकै सिधै प्याकेटबाटै यसमा राखेँ। अब यसरी 1 लिटर दुध मैले यो जुन खिर बनाउनको लागि मैले राखेँ। दुध कति मात्रामा हाल्ने भन्दाखेरि चाहिँ हजुरले जति मात्रामा खिचडी अथवा जाउलो बनाउँदाखेरि हजुरले पानी एड गर्नुहुन्छ नि, त्यही हिसाबले चाहिँ हजुरले पानी राख्नुपर्ने ठाउँमा हजुरले चाहिँ दुध राख्नुपर्ने हुन्छ। त्यसपछि भने उम्लिएपछि त्यसमा मैले इलायची पाउडर अनि त्यसपछि दालचिनी पाउडर राखेँ। इलायची पाउडर आधा चम्चा, दालचिनी पाउडर आधा चम्चा राखेँ। यो एकदमै अप्सनल छ, हजुरहरूले इलायची पाउडर मात्रै राख्न पनि सक्नुहुनेछ। मलाई चाहिँ दुईवटा राख्दा मनपर्छ। अब त्यसपछि यसलाई राम्रोसँग यसरी मैले चलाउन जाँदैछु। यसलाई यसरी उम्लिसकेपछि यसलाई चाहिँ यसरी लगभग 2 मिनट जति यसरी चलाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ मैले कोरेर राखिएको नरिवललाई राखेँ मैले। अब नरिवलले एकदमै राम्रो यसमा चाहिँ स्वादको लागि इन्ह्यान्स गर्ने काम गर्दछ, यदि छ भने राख्दा राम्रो। अब यति गरिसकेपछि अब चाहिँ मैले यसलाई ढक्कन लगाउनको लागि राखेँ। यसरी हामीहरूले लगभग यसरी 2 मिनट जति ढक्कन लगाएर यसरी छोडिदिइसकेपछि खिर चाहिँ लगभग यसले सानो सानो गरेर सिठी हाल्छ अनि त्यसपछि राम्रोसँग सिठी लाग्छ, यसले कुनै पनि बाहिर फ्याँक्ने काम गर्दैन। यसरी हजुरले एकपटक उम्लिसकेपछि ढक्कन लगाउनु भयो भने चाहिँ यसले बिल्कुल फाल्दैन। अब यसरी मैले लामो सिठी एक सिठी लगाइसकेपछि यो मेरो स्टिलको कुकर हो, त्यस कारणले एक सिठी लामो लगायो भने चाहिँ मैले बन्द गरिदिने गर्छु। यदि अर्को जुन हजुरहरूसँग एल्युमिनियमको कुकर छ भने 2 सिठी लगाउनु होला। यसरी लगाइसकेपछि यसलाई चाहिँ मैले अब राम्रोसँग चलाएँ। चलाइसकेपछि यसमा चाहिँ हजुरहरूले मिठोको लागि अथवा हजुरहरूले चाहिँ स्वाद बढाउनको लागि चाहिँ यसमा चिनी राख्न पनि सक्नुहुनेछ। मैले चाहिँ यसमा भेली राख्दैछु, भेली पाउडर राख्दैछु। यसरी भेली पाउडर राखिसकेपछि यसलाई अब चाहिँ मैले यसमा दुध राख्दैछु। दुधमा कति मात्रामा दुध राख्न सकिन्छ भन्दा हजुरहरूलाई कतिको ग्रेभी चाहिन्छ, मतलब कतिको फ्लुक्वेन्ट कन्सिस्टेन्सी चाहिन्छ त्यसको हिसाबले हजुरले राख्न सक्नुहुनेछ। यसरी मैले चाहिँ राखेँ, लगभग यसमा आधा ग्लास जति चाहिँ मैले यसमा दुध राखेँ। अब यसरी राखिसकेपछि यसलाई चाहिँ एकछिन चलाइ चलाइ पकाउनु पर्ने हुन्छ। लगभग 2 मिनटभन्दा धेरै पकाउनु पर्ने जरुरत हुँदैन। यसमा मैले आफूलाई कतिको मात्रामा पातलो टाइपको चाहिन्छ त्यस हिसाबले राख्न सक्नुहुनेछ। यसरी मैले राखेर यसरी चलाउँदैछु। राम्रोसँग चलाएर यसलाई हजुरहरूले चाहिँ राम्रोसँग पकाउनु पर्ने हुन्छ। एकछिन लगभग 2 मिनट जति पकाएपछि चाहिँ यो एकदम बिल्कुल रेडी हुन्छ। हाई फ्लेममा 2-3 मिनट राखेपछि यो एकदमै राम्रोसँग यसलाई चाहिँ हामीहरूले तयार गर्न सकिनेछ। ल हेर्नुहोस्, मेरो खिर एकदमै राम्रोसँग पाकिसकेको छ। यो खिर खाँदाखेरि जति मात्रामा खाए पनि ग्यास पनि बन्दैन अनि यो चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। जति पनि व्यक्तिहरूलाई खिर खाँदा धेरै मान्छेहरूलाई चाहिँ ग्यास बनेको प्रब्लम हुन्छ, मैले सुनिराखेको छु। त्यस कारणले मैले चाहिँ यसरी नै घरमा बनाउने गर्दछु। यो म्याक्सिमम् यो चाहिँ 8 देखि 10 मिनटमा तयार गर्न सकिनेछ। यसरी हजुरले अहिलेको बनाइने यो दरको रेसिपी चाहिँ मैले आज खिरको रेसिपी हजुरहरूलाई राखेँ। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो जानुकाज रेसिपी किचनमा प्रतिक्रिया दिन नबिर्सनुहोला। अरू पनि नयाँ नयाँ रेसिपीहरू ल्याउने गर्दछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। Okay, bye.